दर्शकबिन, भुन्टि र भुपेन्द्रको सम्बन्ध अब बिग्रिँदै गएको छ। दर्शकबिन, आउनुहोस् अब आउने भागमा के के हुन्छ र अघिल्लो भागमा के के भयो भनेर सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, तपाईहरूलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने भुन्टि आफ्नो पहिली घरदेखि आफ्नो माइती घरमा गएकी छन्। उनले भने घरमा झगडा गरेर गएकी हुन्, तर दर्शकबिन उनले भने झुटो बोलेकी छन् आफ्नी आमा बुबासँग। उनले भने तपाईहरूकै माया लागेर आएको हुँ भनेर भनेकी छिन्। दर्शकबिन, माया लागेर त आएकी हुन्, तर उता झगडा गरेर पनि आएकी त हुन्, तर तिनले भने त्यसो भनिनन्। दर्शकबिन, उनीहरूलाई भने कुरै कुरामा तार्न खोजेकी छन्। दर्शकबिन, भुन्टीको बानी तपाईहरूलाई कस्तो लाग्छ आजभोलि कमेन्ट गरिदिनुहोला। दर्शकबिन, उता भुन्टि आफ्नो माइती घरमा गई माग्नेको सन्तान के गर्न सक्छन् तिनीहरू भनेर उनकी सासू र नन्द सोचिरहेका हुन्छन्। र दर्शकबिन, अब त्यसले के गर्न सक्छ र हामी किन डराउनु छोरी, त नडरान, केही हुँदैन के त्यो माग्नेको सन्तान भिखारीहरू केही गरिसक्दैनन् भनेर भनिरहेको बेला उता भुन्टीले भने प्रहरीहरू ल्याएर त्यहाँ पुगिसकेकी छिन्। ती सम्पूर्ण कुराहरू प्रहरीहरूले पनि सुनेपछि भने उनीहरूले तिनीहरूलाई अब जेलमा लिनुपर्छ भन्ने सल्लाह गर्छन्। त्यतिकैमा भुन्टीका ससुरा पनि आउँछन् र दर्शकबिन, भुन्टीकी सासू र नन्दले अब त बचौँला हामी भनेर सोचेका थिए, तर दर्शकबिन भुन्टीका ससुराले भने यिनीहरूलाई लगेर नसुध्रिनासम्म नपठाउनु होला भनेर भनिदिएपछि उनीहरू डराउँछन्। दर्शकबिन, उनीहरूले गरेको नराम्रो व्यवहारको अहिले सजाय पाउनुपर्छ भन्ने जति भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन, अब आउने भागमा भने भूपेन्द्रले आफ्नी आमा र बहिनी जेलमा गएको कुरो थाहा पाएपछि भुन्टीसँग नराम्रो व्यवहार गर्न थाल्छन् होलान् र उनीहरूको सम्बन्धमा केही असर पर्छ होला भन्दै बिदा माग्छु। धन्यवाद।